राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेषतः नेपालको विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा, समग्र हिसाबले शिक्षाको बारेमा नै कुराकानी गर्छौँ। कुनै पनि देशको समृद्धिको लागि, विकासको लागि अहिले पछिल्लो समय विश्व जुन हिसाबले जुन गतिमा अगाडि दौडिराखेको छ, त्यो गतिमा देशलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिलो शर्त त्यो देशको शिक्षा प्रणाली कुन दिशामा कसरी अगाडि बढिराखेको छ, त्यो देशका युवाहरूले कस्तो खालको शिक्षा पाइराखेका छन्, यो कुराले ठुलो माने राख्छ। यो पहिलो शर्त पनि हो। नेपालमा चाहे सदनमा होस् अथवा सडकमा शिक्षा क्षेत्र सुधार गर्नुपर्छ भनेर निकै आवाजहरू उठिराखेका हुन्छन्। राजनीतिक दलको नेतृत्व होस् अथवा त्यो राजनीतिक दलभित्र आबद्ध विभिन्न खालका संगठनमा लागेका युवाहरू, अझ विशेष गरी शिक्षा क्षेत्रबाट, शिक्षा संगठनहरूबाट, विश्वविद्यालयको शिक्षाको आन्दोलनबाट मूलधारको राजनीतिमा लागेका व्यक्तिहरू समेत शिक्षा राम्रो हुनुपर्छ भनेर भनिराखेको सुनिन्छ। नेपाल सरकारले, सरकारका विभिन्न निकायहरूले नेपालको शिक्षा अथवा विश्वविद्यालय शिक्षालाई बजेटको हिसाबले विकसित देशको तुलनामा हामी आगामी वर्ष त्यो अनुसार बजेट पनि हामी विनियोजन गरिन्छ भनेर विभिन्न खालका प्रतिबद्धता समेत व्यक्त गरेको पाइन्छ, सुनिन्छ। तर कार्यान्वयनमा अघिल्लो वर्ष जे भएको थियो त्यसैले निरन्तरता पाउँछ। हामी समृद्धिको लागि, विकासको लागि शिक्षा पहिलो शर्त हो भने देशको शिक्षा कस्तो हुनुपर्छ, यो विषयमा कुराकानी गर्छौँ। नेपालको शिक्षा आन्दोलनको, विश्वविद्यालय शिक्षा आन्दोलन, अझ विशेष गरी विद्यार्थी आन्दोलनबाट अहिले पछिल्लो समय मूलधारको राजनीतिमा सक्रिय रूपमा क्रियाशील भएर लाग्नु भएको व्यक्तित्व आजको अतिथि हुनुहुन्छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको पूर्व अध्यक्ष र अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य ऐन बहादुर महर। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
यहाँको विद्यार्थीहरूलाई पनि लाग्न सक्छ, अहिले आम यहाँको विद्यार्थी आन्दोलनमा, विद्यार्थी सङ्गठनमा, विश्वविद्यालयमा विभिन्न तवरबाट लागेका विद्यार्थीलाई ऐन महर भनेर सुन्ने बित्तिकै बझाङदेखि एउटा काठमाडौँको जुन यात्रा छ नि, यहाँको शिक्षाको विश्वविद्यालयको यात्रा संक्षेपमा बताइदिनुहोस् न।
हजुर, अवश्य। धन्यवाद तपाईँलाई। अवश्य पनि ऐन महर भन्ने बित्तिकै अब सामान्य व्यक्तिगत हिसाबले त एउटा सामान्य मान्छे हुँ म, होइन, एउटा सामान्य मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे, त्यसैमा एउटा सामान्य एउटा आम मान्छे जस्तै एउटा व्यक्ति हुँ। तर त्यो सँगसँगै मेरो चाहिँ परिचय, मेरो आइडेन्टिटी, मेरो पहिचान चाहिँ के हो भने ऐन महर र सङ्घर्ष, होइन, र इमान्दारिता एकअर्काका पर्याय हुन्। त्यसकारण मैले मेरो फेसबुकको बायोमा पनि लेखाएको छु, प्रोफाइलमा तपाईँले हेर्नुभयो भने म सङ्घर्ष र इमान्दारितामा विश्वास गर्छु, होइन। कुनै पनि परिणाम प्राप्त गर्ने कुरा अथवा सफलता हासिल गर्ने कुरा चाहिँ त्यो इमान्दारिता र सङ्घर्षबाट मात्रै त्यो प्राप्त गर्न सकिन्छ र त्यो दिगो हुन्छ र त्यसमा आत्मसन्तुष्टि प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्छु र त्यही मन्त्रलाई, त्यही फर्मुलालाई मैले निरन्तर पछ्याइरहन्छु। र त्यसै कारणले नै तपाईँले भने जस्तो असाध्यै धेरै विकट, असाध्यै धेरै राज्यबाट पछाडि पारिएको, होइन,
आजका दिनमा पनि काठमाडौँबाट हेर्दा बझाङलाई असाध्यै दूरदराज विकट जिल्लाको रूपमा लिइन्छ।
हो, दूरदराज विकट जिल्लामा जन्मे हुर्केको, स्कुलिङ शिक्षा प्राप्त गरेको मान्छे हुँ र त्यहाँबाट काठमाडौँमा पढ्न आउने कुरा नै आफैमा धेरै जटिल विषय, धेरै ठुलो विषय थियो हाम्रो बेलामा, हाम्रो पालामा। अहिले त अब अलिक सहज बनेको छ यातायातको सुविधाको कारणले सबै हिसाबले। हाम्रो बेलामा त असाध्यै धेरै त्यो जटिल विषय थियो, निकै धेरै कम मान्छेले मात्रै त्यो अवसर प्राप्त गर्थे काठमाडौँ आएर पढ्ने। 2 दिन चाहिँ म हिँडेर त्यहाँबाट डोटीको सिलगढी माथि खप्तडको बाटो हुँदै एसएलसी को चाहिँ रिजल्ट भएपछि उच्च शिक्षा अध्ययनका लागि साइन्स पढ्ने भनेर आइयो र त्यहाँबाट डोटीको सदरमुकाम सिलगढीसम्म डोटी जिल्लाको 2 दिन हिँडेर खप्तडको बाटो हुँदै पानी परेको छ झरीमा, त्यो असार साउनको झरीमा आएर त्यहाँबाट अब 1.5 दिन जति फेरि काठमाडौँ लाग्छ। त्यसरी काठमाडौँ आएर काठमाडौँमा अब आफ्नो मान्छे कोही थिएन, आफ्नो भन्ने, आफ्नो आफन्त नातागोता आफ्नै चिन्ने जानेको।
अस्कल क्याम्पसमा भर्ना गर्नुभयो।
सुरुमा त्रिचन्द्रमा क्याम्पसमा गरेँ, पछि मेरो बुवाले त्रिचन्द्र क्याम्पसमा भर्ना गर्नुभयो मलाई। मेरो बुवालाई के थाहा थियो भने यो मान्छे अलिकति राजनीतिक रूपमा होइन यो सचेत छ, राजनीतिक रूपमा यो चासो राख्छ,
यो विद्यालय पढ्दाखेरि नै तपाईँमा राजनीतिक चेत थियो।
चेतना थियो। विभिन्न खालका राजनीतिक गतिविधिहरूमा, विभिन्न खालका चाहिँ एक्टिभिटिजहरूमा म सहभागी हुन्थेँ, जस्तो रेड क्रसका एक्टिभिटिजहरूमा सहभागी हुन्थेँ। त स्कुलले आज स्कुलबाट सहभागी हुनुपर्ने विभिन्न खालका जिल्ला स्तरीय कार्यक्रमहरू हुन्छन्, जस्तो हाजिर जवाब प्रतियोगिताहरू भए, वक्तृत्व कला प्रतियोगिता भए, यस्ता खालका अरू कुनै अतिरिक्त यस्ता क्रियाकलापहरूमा मेरो सहभागिता रहन्थ्यो। थप प्लस मैले भाषणहरू कुनै पनि नेताका छोड्दैन थिएँ, सुन्थेँ होइन, रेडियो सुन्ने, अनि राजनीतिक चाहिँ गतिविधिहरूमा सहभागी हुने, त्यहाँ चाहिँ डिबेट गर्ने। स्कुलमै पनि हामी 7-8 कक्षामा हुँदा राजनीतिक डिबेट गर्थ्यौँ, 7-8 कक्षामा हुँदा राजनीतिक डिबेट गर्थ्यौँ। त्यो डिबेटको तह कति होइन, कुन तहको थियो अथवा कति चाहिँ हामी गहिराइमा विश्लेषण गर्न सक्थ्यौँ, कति डिबेट गर्थ्यौँ त त्यो अहिले अब यसो सम्झिँदा आफैलाई पनि होइन रमाइलो लाग्छ, त्यसको कति स्तर हुन्थ्यो होला। तर चासो के, चासोका विषयले चिन्ताका हिसाबले भन्नुहुन्छ भने त्यो बेलै हुन्थ्यो, चासो चिन्ता थियो। त्यस कारण बुवालाई के थियो भने यो चाहिँ राजनीतिप्रति चासो चिन्ता राख्छ होइन, त्यस कारण यसलाई अब मेरो बुवाको फेरि पृष्ठभूमि कङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसको थियो होइन। उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्थ्यो, त्यो बेलाको गाविस अध्यक्ष हुनुहुन्थ्यो, 49 सालको महासमिति सदस्य हुनुहुन्थ्यो होइन, जिल्लामा एउटा जिम्मेवार नेता हुनुहुन्थ्यो। 36 सालको विद्यार्थी आन्दोलनमा सक्रिय रूपमा सहभागी भएको मान्छे हुनुहुन्थ्यो, आन्दोलनको मुभमेन्टमा, त्यो मुभमेन्टमा होइन। त्यसैले उहाँ आफै पनि एउटा राजनीतिक मान्छे भएको हुनाले त्यस कारण मलाई राजनीतिमा नलाग, राजनीतिमा चासो नदिए भन्न सक्ने भन्ने कुरा पनि भएन। र उहाँले त्यो कुरा बुझिसकेपछि कतै यो फेरि डेभिएसन होला, यताउता होला भनेर उहाँको एउटा चिन्ता चासो त्यो स्वाभाविक थियो होला। मलाई त्रिचन्द्र क्याम्पसमा ल्याएर भर्ना गर्नुभयो होइन। तर म चाहिँ फेरि कम्युनिस्ट भइसकेको थिएँ। म 50 सालमा, मेरो 54-55 को एसएलसी हो, 55 सालमा हुँदा म 50 सालमै कम्युनिस्ट भइसकेको थिएँ।
त्यो स्कुलिङ काङ्ग्रेसको भयो, यहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, परिवारको सपोर्ट थियो त्यसमा?
म 50 सालमै म 5-6 कक्षामा हुँदै, म 5-6 कक्षामा हुँदै म चाहिँ कम्युनिस्ट मुभमेन्टप्रति आकर्षित भइसकेको थिएँ, कम्युनिस्ट पार्टीप्रति, एमालेप्रति, खास गरी मदन भण्डारीका कारणले होइन। त्यो पनि कसरी थाहा भयो भने म फेरि त्यो धेरै कुरा थाहा थिएन। कम्युनिस्ट मदन भण्डारीको अब दुःख होइन, निधन भयो, अब उहाँको हत्या भयो, 50 सालमा दासढुङ्गा जो घटना भयो, त्यो घटना त अब एकदम यस्तो सर्वव्यापी बन्यो नि होइन। चासो चिन्ता सबै दुःख हुने मान्छेले गाउँमा, टोलमा, धारामा, तपाईँको चाहिँ चौतारीमा, स्कुलमा, पार्टीमा, पौवामा जहाँ चर्चाको विषय बन्यो नि होइन। मिडियामा म फेरि रेडियो सुन्ने, हाम्रो घरमा रेडियो थियो है, अब रेडियो सुन्न गाउँघरिका मान्छे आउँथे, म पनि रेडियो एकदम सुन्ने, चासो दिएर सुन्ने, समाचार हेर्ने सुन्ने होइन। त्यस कारण मदन भण्डारीको डेथ भइसकेपछि मदन भण्डारीका बारेमा धेरैले जान्ने अवसर पाएँ, मैले पनि त्यो अवसर पाएँ। मदन भण्डारीलाई बुझ्ने, जान्ने, चिन्ने, को हो त मदन भण्डारी, किन यति धेरै चाहिँ चर्चा भइराखेको छ होइन। मरेर सबै मान्छेको त मरेपछि चर्चा हुँदैन नि, उहाँको यति धेरै चर्चा भयो कि उहाँका चाहिँ योगदानहरूको, उहाँका चाहिँ गतिविधिहरूको, उहाँको विचार क्षमताको, वैचारिक क्षमताको, उहाँले प्रतिपादन गरेको जबजको होइन, समग्र कम्युनिस्ट आन्दोलनका बारेमा व्यापक चर्चा परिचर्चा भएपछि मिडियाका माध्यमबाट मान्छेहरूले चाहिँ गर्न थालेपछि म ए पार्टी त यो पो रहेछ, नेता त यी पो ठिक रहेछन् होइन।
मदन भण्डारीको प्रभाव पर्यो यहाँलाई कम्युनिस्ट आन्दोलनमा, परिवारबाट सपोर्ट पाउनुभयो यहाँले?
एक्ज्याक्टली, त्यो पनि उहाँको निधनपछि होइन, त्यो एक्सपोजै छैन नि। त्यसो हुँदा म वैचारिक हिसाबले मनमा नै म भित्रको रूपमा, भित्री रूपमा मैले आफूलाई कम्युनिस्ट बनाइसकेको थिएँ। तर पारिवारिक मेरो पृष्ठभूमि त कङ्ग्रेसको भयो नि त होइन। बुवा काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, बुवाले भर्खरै 49 सालमा चुनाव जित्नु भएको थियो गाविस अध्यक्ष होइन, एउटा छुट्टै अब छँदै थियो। अब हजुरबुवा पनि एउटा के अरे राजनीतिक पृष्ठभूमिबाट होइन को हुनुहुन्थ्यो है। तर म कम्युनिस्ट भइसकेको थिएँ। तर त्यसलाई मैले एक्सपोज गर्ने, त्यो कम्युनिस्ट गतिविधिमा, कम्युनिस्ट पार्टीमा सहभागी हुने त्यो अवसर पाएको थिएन परिवारका कारणले, त्यो हुने कुरा पनि भएन होइन। र मलाई के थियो भने एसएलसी पछि म कहीँ न कहीँ गएर म कम्युनिस्ट मुभमेन्टमा, विद्यार्थी आन्दोलनमा जोडिन्छु होला होइन, कम्युनिस्ट मुभमेन्टमा जोडिन्छु होला भन्ने चाहिँ मलाई लागेको थियो। पछि उहाँले मलाई अब ल्याएर त्रिचन्द्र, म त काठमाडौँ बारेमा केही थाहा थिएन, त्रिचन्द्र क्याम्पसमा जोडिदिनु भयो, मलाई भर्ना गरिदिनु भयो। त्यहाँ नेविसङ्घको एक छत्र चाहिँ राज थियो, एक छत्र चाहिँ त्यहाँ तपाईँको सोभियो थियो, सङ्गठन थियो, अब होइन अखिल छँदै थिएन नि त्यहाँ। त्यसपछि पछि 4-5 महिना म त्रिचन्द्र पढिसकेपछि त अब 4-5 महिना त्रिचन्द्र पढिसकेपछि मैले काठमाडौँका बारेमा अरू अरू होइन अखिल कहाँ छ, के छ, नेविसङ्घ कहाँ छन् भन्ने बुझ्ने भयो नि त। त्यसो हुँदा अस्कल मैले साइन्स पनि क्याम्पस पनि र अखिलको एक छत्र चाहिँ नि अब त्यहाँ प्रभाव पनि भएको, सोभियो पनि भएको क्याम्पस को हो त भन्दा अस्कल, ए म अब अस्कल जानु पऱ्यो भन्दा पछि त्रिचन्द्र क्याम्पसबाट म अस्कल सिफ्ट भएँ, ट्रान्सफर भएँ।
बलियो सङ्गठनको बलियो खोज्दै त्यहाँ पुग्नुभयो।
होइन, त्यहाँ चाहिँ अस्कलमा म सिफ्ट भएँ, ट्रान्सफर भएँ, त्यहीँ हस्टेल बसेँ। अनि हस्टेलमा त्यहाँ अब पुरै एक प्रकारको एक छत्रै थियो अखिलको चाहिँ प्रभाव।
त्यसपछि त्यो अखिल मुभमेन्टमा जोडिएँ म। अब मलाई एकदम ढुक्क भयो नि त, बस्न पनि मलाई सजिलो भयो होस्टेलमा होइन, त्यहाँबाट आउनु बाहिर कोठाको कहाँ मलाई समस्या थियो नि त, बस्न पनि सजिलो भयो। अखिलको पनि एक क्षेत्र चाहिँ त्यहाँ अब प्रभाव थियो होइन, अखिलमा जोडिन पनि पाइयो। त्यसो हुँदा चाहिँ म ढुक्कले अनि त्यहाँ आएर यसरी म अखिलको चाहिँ मुभमेन्टमा 55-56 देखि जोडिएँ।
यहाँले त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा त्यसै गरी ग्रामीण विकासमा स्नातकोत्तर गरिसक्नु भएको छ, अझै अध्ययनलाई निरन्तरता दिइराख्नु भएको छ।
एमफिल गर्ने योजनामा छु अब।
विद्यार्थी नेता विद्यार्थी आन्दोलनबाटै मूलधारको राजनीतिमा गइसकेपछि पढिराख्नुपर्छ भन्ने धेरै नेताहरूमा देखिँदो रहेछ त्यो। यहाँले जुन सङ्घर्ष र इमान्दारिता भनेर भन्नुभयो नि, एउटा आदर्श मानेर अगाडि बढिराख्नु भएको छ। नेपालको राजनीतिमा अथवा विद्यार्थी आन्दोलनमा त्यो सङ्गठनमा नेतृत्वमा पुग्दै गर्दा यो सङ्घर्ष र इमान्दारिता व्यवहारिक हिसाबले चाहिँ कति उपयोगमा आउँछ, कति पाउनुभयो?
यसो छ, अब यसमा दुई प्रकारका प्रवृत्ति छन्। दीर्घकालीन रूपमा त सङ्घर्ष र इमान्दारिताको बाटोबाटै हिँड्ने मान्छे त्यो प्रवृत्ति नै स्थापित हुन्छ, यसमा कुनै शङ्का छैन। तर पछिल्लो समय अब यो जुन विभिन्न प्रकारको डेभलपमेन्ट छन्, आइटीको डेभलपमेन्ट, सूचना प्रविधिको डेभलपमेन्ट होइन, वर्ल्ड ग्लोबलाइजेसन, मान्छेहरूका चाहिँ चुलिएका आकाङ्क्षाहरू, महत्त्वाकाङ्क्षाहरू, यी सबै कुराले मान्छेलाई अहिले अब सङ्घर्षभन्दा पनि छोटो बाटो, फास्ट ट्र्याक होइन हिँड्ने हेरेर चाहिँ इमान्दारिता भन्दा पनि बरु कसरी हुन्छ आफू चाहिँ सफल हुने, कुन बाटोबाट हुन्छ भन्ने त्यो खालले चाहिँ केही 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 किन नहुनु, त्यो त छ नि।
नेपालको राजनीतिमा सङ्घर्ष मात्रैले र इमान्दारिताले त्यो ठाउँ छ?
मैले अघि पनि भने अल्टिमेट गोल प्राप्त गर्ने बाटो त त्यही नै हो। तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ नि, जुन गोल लक्ष्य प्राप्त गर्नका लागि लागिरहनु भएको छ नि, यो बाटो कठिन छ। सङ्घर्ष र इमान्दारिताको बाटो कठिन छ र सबै मान्छेले झट्ट यसलाई रोज्दैनन् होइन। त्यहाँ दुःख छ, त्यहाँ चाहिँ कष्ट छ, त्यहाँ चाहिँ अप्ठ्याराहरू छन्, विभिन्न मोडहरू आइलाग्छन्, मान्छेले पत्याउँदैनन् होइन। धेरै लामो समयसम्म त्यो बाटोबाट हिँड्नुपर्छ। जस्तो होइन, मलाई अब 55 सालबाट मात्रै, त्योभन्दा अगाडिको कुरा छोडिदिनुहोस् होइन, 55 सालबाट मात्रै जोड्नुहोस् न हाम्रो राजनीतिक यात्रा विद्यार्थी आन्दोलन कति वर्ष भयो? 26 27 वर्ष, 26 वर्ष भयो नि त, 26 वर्ष भयो नि। हामी 26 वर्ष भयो, 41 42 वर्षको उमेर भयो होइन। 6 महिना राजनीति गरेका साथीहरूको प्रधानमन्त्री गृहमन्त्री भइसक्यो होइन। 4 महिना पनि राजनीति नगरेका मान्छेहरू आज मानौ देशै यिनले चलाउँछ जसरी भएर मेयर भएर हिँडेका छन् होइन। तर मलाई के विश्वास छ भने त्यो पदौरे बेल हो।
समय परिवर्तनशील छ। अहिलेका युवाले यो परिवर्तित सन्दर्भमा अहिलेका युवाको रोजाइमा, आम नागरिकको रोजाइमा अहिले यहाँले जुन हिसाबले उदाहरण दिँदै हुनुहुन्छ ती व्यक्तिहरू परे नि त।
र यो साथीहरूका सन्दर्भमा चाहिँ मेरो भनाइ कति मात्रै छ भने त्यो त क्षणिक हो। त्यो के हो भने तपाईँलाई म एउटा उदाहरण भन्छु, एउटा सन्दर्भ जोड्छु कि एउटा सन्दर्भ। हाम्रो गाउँका मान्छे एउटा अलि अलि चोर चोर अलि फटाफटा टाइपको मान्छे थिए होइन। अब चोरी गर्ने होइन, कहिलेकाहीँ लुटपाट पनि गर्ने, ठगी गर्ने, यस्तो खालको उनको स्वभाव थियो, उनको दिनचर्या थियो। त्यसैमा उनले एकपटक चाहिँ के गरे भने गाउँमा कहीँ त्यो खुर्सानी चाहिँ सुकाएर राखेको हुन्छ नि बोरामा गाउँघरतिर, त्यो खुर्सानीको बोराई फेरि उनलाई अभाव थियो है, त्यो उनका केही बाध्यताहरू पनि थिए, उनले बोरै चोरेर लगे होइन। बोरै चोरेर लगे, उठाएर दुई तिनवटा कति लगे, उठाएर चोरेर लगेर चाहिँ धेरै टाढा उतै विदेशतिर इन्डियातिर गएर बेच्न हिँडेछन्। अनि अब घरमा उनको परिवार स्वास्नी ककलाई अब होइन श्रीमानले यसरी खुर्सानी यत्रो धेरै लहर चोरेर लगेर बेच्न गएका छन्, अब बेचेर आउँछन् राम्रो हुन्छ भन्ने एकदम अब एकदम चाहिँ राम्रो त्यो अपेक्षासहित बस्या भयो नि त। अनि उनी केही दिनपछि फर्केर आए, गए फर्केर आए। फर्केर आउँदा त अनि घरमा सोधे होइन के भयो त, कस्तो भयो, कतिमा बेच्यो, फाइदा भयो कि बेफाइदा भयो भनेर सोधेपछि उनले के जवाब दिएछन् भने अँ बेचियो, फाइदै भयो भने। के बेच्यो त, कति फाइदा भयो, के भयो भन्दाखेरि अँ जुन भाउमा किन्ने थियो त्यही भाउमै बेचियो, खासै फाइदा भएन भन्ने छन् क्या। त्यसकारण यसको कुरा के हो भने जुन भाउमा त्यो खुर्सानी उनले किनेको थिए त्यही भाउमा बेचेसरी साथीहरू जसरी आउँछन् नि, यो साइन्टिफिक कुरा हो क्या, शाश्वत कुरा हो, जसरी आए त्यसरी नै जान्छन्
अहिलेका युवाहरूले मैले व्यक्तिगत हिसाबले नाम लिँदाखेरि रवि लामिछाने, बालेन्द्र शाह, ज्ञानेन्द्र शाही, एउटा आकर्षण बढ्दो छ नि।
होइन। व्यक्तिगततिर नजाउँ, म व्यक्तिगत रूपमा म कसैको नाम लिन चाहन्न होइन, व्यक्तिगत रूपमा मेरो कसैप्रति केही छैन, तर मैले एउटा प्रवृत्तिको कुरा गरेको। तपाईँले हेर्नु होला नि, जस्तो एकदम मेहनत गरेर, सङ्घर्ष गरेर, इमान्दारितापूर्वक लामो समय लगाएर कोही मान्छेले सम्पत्ति आर्जन गरेको छ हैन, धनी भएको छ भने त्यो सँगसँगै प्रतिष्ठा पनि उसले प्राप्त गरेको हुन्छ हैन, त्यो धन बच्छ पनि र उसलाई लामो समयसम्म काम पनि लाग्छ। तर रातारात धनी भएको मान्छेहरूको पछि हालत देख्नु भएको छ गाउँठाउँमा, यसो धेरै दृष्टान्तहरू छन्, तपाईँको पनि वरिपरि होलान्। कोही मान्छे रातारात धनी भए के गरी भए थाहा छैन, इमान्दारिता र सङ्घर्ष गरेर मेहनत गरेर धनी भएको होइनन्, काहीँ न काहीँ त्यो हैन नराम्रो गरेरै त्यो धनी भएका हुन्। तर रातारात धनी हुने मान्छे पछिको अवस्था किन भन्दा त्यो सस्तो इजी मनी हुन्छ, इजिली प्राप्त गरेको चिजप्रति त्यति धेरै हैन माया पनि हुँदैन, विश्वास पनि हुँदैन, तर त्यो छिटै इजिली नै सकिन्छ र पछि फेरि जहाँको त्यहीँ आउँछन्।
परिवार
र पोलिटिक्समा पनि यही हो क्या, पोलिटिक्समा पनि के हो भने तपाईँले चाहिँ मेहनत गरेर साँच्चीकै हामी चाहिँ तपाईँको मैले अहिले पनि हामीलाई कुनै पनि चिन्ता छैन, कुनै पनि चाहिँ गुन्जायस छैन, कुनै पनि हिंताबोध छैन कि हामी पोलिटिक्स सुरु गर्दा, हामी राजनीतिक यात्रामा लाग्दा प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु अथवा केन्द्रीय सदस्य बन्छु, अखिलको अध्यक्ष बन्छु भनेर लागेकै होइन हैन। हामी एउटा विचारबाट प्रभावित भएर है यो समाज परिवर्तन गर्नुपर्छ, यो व्यवस्था बदल्नुपर्छ हैन, देश बनाउनुपर्छ, राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षा गर्नुपर्छ, राष्ट्रिय हैन सार्वभौमसत्ताको चाहिँ रक्षा गर्नुपर्छ, देशमा डेमोक्रेसी ल्याउनुपर्छ, जनताको लागि चाहिँ हैन।
सर, म यहाँनिर एउटा विषय जोड्छु। तपाईँ विद्यार्थी सङ्गठनमा अघि पनि हामीले कुरा गऱ्यौँ, एउटा सङ्घर्षबाट पारिवारिक विरासत फरक खालको फरक विचार सिद्धान्तमा थियो, फरक खालको विचार सिद्धान्तले यहाँलाई प्रभाव पार्यो, त्यसमा लाग्नुभयो। अखिल विद्यार्थी सङ्गठनको एउटा नेतृत्वमा पुग्दै गर्दा आजका दिनमा पनि अखिलमा लाग्ने विद्यार्थी साथीहरूले तपाईँलाई आदर्श पुरुष पनि मान्छन्। तर बझाङमा पार्टीले पत्याएर उम्मेदवार बनाइरहँदाखेरि सङ्घीय संसदको बझाङका जनताले झिनो मतले पराजय गरिदिए नि यहाँलाई, कसरी लिनुभएको छ त्यो विषयलाई?
जनताले गरे होइनन् पराजय, जनताले त मलाई जित्ने गरी पुग्ने गरी भोट दिएका हुन्, केही प्राविधिक त्रुटिहरूका कारणले हार्नु पर्यो।
998 भोटले तपाईँ पराजय हुनुभयो।
2100 मत त मेरो त्यो बेला बदर नै भयो, मेरो सूर्य चिन्हको मत मात्रै 2100 मत हैन। त्यसपछि केही मतहरू अब केही ठाउँमा चाहिँ त्यो बेला सत्ताको प्रभाव पारेर अब बुथ कब्जा गर्ने काम पनि भयो, दुई तिनवटा बुथ चाहिँ
यहाँकै पार्टीका नेता हुनुहुन्थ्यो, जो यहाँको प्रतिस्पर्धी हुनुहुन्थ्यो पूर्ववत हिसाबले।
नै। मेरै पार्टीको नेता हुनुहुन्थेन उहाँ, समाज पूर्व त अब कहाँ थिए त्यसको के अर्थ भयो, तत्कालीन रूपमा मेरो पार्टीको नेता हुनुहुन्थेन चुनावको लड्ने बेलामा, अहिले पनि होइन होइन। तर पहिला त अब हाम्रो पार्टीबाटै उहाँलाई चाहिँ उहाँ बनाएको नै हाम्रो एमाले हो होइन। त्यसैले त्यो प्रश्नै रहेन नि, गठबन्धनको उम्मेदवार भएपछि एमालेको भन्ने नै रहेन नि, गठबन्धनको उम्मेदवार र एमालेको उम्मेदवारको बिचको प्रतिस्पर्धा थियो र त्यसमा चाहिँ बझाङ्गी जनताले पुरापुर विश्वास गरेर, पुरापुर भरोसा गरेर, पुरापुर मप्रतिको चाहिँ ठुलो मलाई माया गरेर, मलाई चाहिँ विश्वास गरेर मत दिएका हुन्। अब केही प्राविधिक त्रुटिका कारणले त्यतिखेर चुनाव हार्न पुग्यो, तर पनि अहिले पनि बझाङ्गी जनताको मनको प्रति म नै हो। त्यसकारण मलाई बझाङ्गी जनताको ठुलो चिन्ता छ, चासो छ होइन, मलाई भरोसा गरेका छन्।
तर बझाङका जनताले त्यतिखेर नपत्याएको विषय अहिले बझाङको उपनिर्वाचनमा त्यहाँ चुनावी कमान्डर एक हिसाबले तपाईँ नै हुनुहुन्थ्यो।
हजुर
उपनिर्वाचनमा बझाङको क्षेत्र नम्बर 1 को कमा जिताउन सफल हुनुभयो।
हजुर,
यो यहाँबाट के कसरी तपाईँले चाहिँ जिताउनलाई सफल हुनुभयो?
मैले अघि पनि भने नि, बझाङ्गी जनताको विश्वास त्यही बेला नै हामीप्रति थियो। हामीले प्राविधिक रूपमा त्यो बेलामा हार्नु पर्यो होइन, सत्ताको प्रभाव पनि रह्यो, अब केही चाहिँ मतहरू बदर भए, केही ठाउँमा चाहिँ लुटिए मतहरू, यावत कुराहरूले हामी त्यो बेला प्राविधिक रूपमा हार्यौँ। त पछि जनता, मैले अघि पनि भने, जनताको विश्वास हामीप्रति छँदै नै थियो होइन। त्यो थप पछिल्लो समय आएर थप प्रगाढ बन्यो, थप चाहिँ त्यो सशक्त बन्यो होइन। पार्टीले अब उम्मेदवार पनि सही उम्मेदवार हामीले छान्यौँ होइन। जनताको हामीप्रतिको विश्वास छँदै नै थियो, त्यसको अगुवाई अब योजना बनाउने कुरा, अगुवाई गर्ने कुरा, त्यो विश्वासलाई अझ संस्थागत गर्ने कुरामा हामी लाग्यौँ, त्यसको अगुवाई गर्ने काम हामीले गऱ्यौँ। त्यसो हुँदा चाहिँ पछिल्लो समय उपनिर्वाचन चाहिँ जित्ने परिस्थिति पनि बन्यो एकातिर। अर्कोतिर राष्ट्रिय रूपमा पनि नेकपा एमालेको जुन बढ्दो आकर्षण छ, नेकपा एमालेको नेतृत्व प्रतिको मान्छेको चाहिँ विश्वास भरोसा जुन बढ्दै गएको छ, यस पार्टीका चाहिँ नीति कार्यक्रम होइन, यसले चाहिँ अङ्गीकार गरेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादप्रतिको जुन यसको बढ्दो दायरा छ, बढ्दो चाहिँ यसको आकर्षण छ र यसप्रतिको विश्वास छ, यसको पनि प्रभाव त रहने नै भयो। मूलत नेकपा एमाले पार्टीको नै प्रभाव रह्यो नि, र त्यो चाहिँ सँगसँगै त्यसलाई चाहिँ अझ अब चाहिँ सफलतापूर्वक एउटा सफलतामा पुर्याउने कुरा, परिणाम ल्याउने कुराका सन्दर्भमा हामीले त्यसको अगुवाई गऱ्यौँ भनौँ।
विद्यार्थी आन्दोलनको नेतृत्व गरे जस्तो सहज मूलधारको राजनीति छैन भन्ने हो।
सहज कहीँ पनि छैन।
एक हिसाबले चाहिँ सहज कहीँ पनि छैन, दोस्रो हिसाबले अब तपाईँ कसरी लिनुहुन्छ त्यसमा भर पर्छ नि होइन। म त अब यसलाई सहज रूपमा लिन्छु जहाँ पनि, किन भन्दा मेरो प्यासनै यही हो नि त। तपाईँ 3 इडियट फिल्म हेर्नु भएको छ नि होइन, जे तिम्रो प्यासन हो त्यो गर भन्छ नि। एउटा चाहिँ इन्जिनियर चाहिँ प्यासन हुन्छ होइन, अर्कै गरेर हुन्छ। अब वाइल्ड लाइफ बन्ने चाहिँ प्यासन हुन्छ, इन्जिनियर बनिरहेको छ, अब के गर्ने होइन, प्यासन हुन्छ, के गरेर हुन्छ। एउटा परिवारका चाहिँ मान्छेले चाहिँ दबाबमा आएर काम गर्नु परेको हुन्छ नि, त्यसले चाहिँ परिणाम दिँदैन क्या। अब मलाई चाहिँ के भने मेरो प्यासन नै होइन के हो, समाजको सेवा गर्ने, राजनीति गर्ने होइन, यो देशको र जनताका लागि चाहिँ लड्ने, देश र जनताको पक्षमा चाहिँ उभिने, यो मेरो प्यासन हो क्या। यसले मलाई आत्मसन्तुष्टि दिन्छ जति सकिन्छ। त्यस कारण मलाई चाहिँ यहाँ कुनै पनि असर लाग्दैन, स्वाभाविक रूपमा मैले लिन्छु मैले। त्यस कारण जस्तो त हेर्नु न, बझाङमा म तपाईँलाई म एउटा कुरा बताउँ, म मेरो राजनीतिक चाहिँ फाइदाका लागि मात्रै हेर्ने हो भने म अखिलको अध्यक्ष भइसकेको थिएँ। म अखिलको अध्यक्ष चाहिँ फेरि सामान्य अध्यक्ष पनि थिएँ, एकदम सेलिब्रिटी अध्यक्ष थिएँ। सबैले मलाई होइन चिन्ने बुझ्ने, एउटा चाहिँ क्षमता राख्ने, हैसियत राख्ने अध्यक्ष हो भन्ने थियो मान्छेको चाहिँ। र म काठमाडौँमा मैले चाहिँ काठमाडौँबाटै मेरो पोलिटिकल चाहिँ नि अपग्रेड भएको हुनाले, मैले बेस मेरो चाहिँ काठमाडौँ नै भएको हुनाले मेरो काठमाडौँमा चाहिँ राम्रो मेरो प्रभाव थियो। अझ क्षेत्र नम्बर 7मा त म त्यहीँ बस्छु, त्यहाँ मेरो राम्रै प्रभाव थियो। र चुनाव लड्ने बेला चाहिँ त्यहाँ चाहिँ उम्मेदवार पनि पार्टीले एकदमै नपाएर त्यो रामवीर मानन्दरले चाहिँ पार्टी छोडेर धोका दिएपछि कसलाई कसलाई बनाऊ भन्ने स्थिति थियो। र म त्यहाँबाट चुनाव लडे भए जम्मा 1200-1300 मतले चुनाव होइन हार्नुभयो, त्यहाँको उम्मेदवारले म मजाले जित्थेँ। त्यस कारण मेरो दुईवटा कुरा मैले जहिले भन्ने गरेको छु, एउटा कुरा राजनीति मेरो प्यासन हो, राजनीति मेरो के हो, जीवन हो होइन। त्यस कारण मलाई चाहिँ नि यो चाहिँ मेरो मन्त्री बन्न, चाहिँ प्रधानमन्त्री बन्न, सांसद बन्न अथवा चाहिँ अध्यक्ष बन्न मात्र होइन, समाजसेवा र समाजको परिवर्तनका उद्देश्यले म चाहिँ राजनीतिमा होमिएको एउटा पात्र हो एउटा। दोस्रो कुरा चाहिँ त्यति मात्र होइन, राजनीति मैले बझाङबाट किन रोजेँ त भन्दा त्यो मेरो जन्मेको ठाउँ हो, सालनाल गाडेको ठाउँ, त्यहाँका दुःख, त्यहाँका चाहिँ उकाली ओह्राली, त्यहाँका चाहिँ सङ्घर्षहरू, त्यहाँका पीडाहरू, त्यहाँका जनताको अहिलेको अवस्थासँग म साक्षात्कार छु। त्यो चाहिँ हामी त्यही ठाउँमा जन्मे हुर्केको मान्छेले ती दुःखका विरुद्धमा लड्ने कुराको अगुवाई हामीले गरेनौँ भने, अलिकति आफू क्षमता भने त्यो आफूसँग अलिकति केही भने त्यो त्यहाँबाट छोडेर हामी भाग्यौँ भने त्यो ठाउँले हामीलाई धिक्कार छ।
हामी राजनीतिमा त जोडिन्छौँ नै, अलिकति शिक्षाको विषय जोड्छु। तपाईँ बझाङबाट काठमाडौँसम्म दुईटा तिनवटा विषयमा म आउँछु, फेरि राजनीतिमा आउँछु।
मैले यो विषय सक्दिनँ, मैले यो विषय सक्दैन थिएँ
दुईटा तिनवटा विषयमा स्नातकोत्तर गर्दै हुनुहुन्छ, कति विषयमा गरिसक्नुभयो। नेपालको संविधानले नेपालको विद्यालय शिक्षा अथवा आधारभूत विद्यालय शिक्षालाई अनिवार्य निःशुल्क भनेको छ, माध्यमिक शिक्षा निःशुल्क भनेको छ। विश्वविद्यालय शिक्षाको कुरा गरियो भने अपाङ्गता भएका व्यक्तिहरू, पिछडिएको क्षेत्रका व्यक्तिहरूलाई निःशुल्क भनेर भनेको छ। आज बझाङबाट तपाईँ उम्मेदवार बन्दै गर्दा सङ्घीय संसदको बझाङमा विद्यालय शिक्षाको अवस्था कस्तो छ?
बझाङ मात्र होइन, हामीले समग्रमा बझाङमा पनि देशको
बझाङ एउटा प्रतिनिधिमूलक जिल्ला हो।
बझाङ मात्र होइन, देशकै समग्र शैक्षिक अवस्थाको प्रतिनिधित्व गर्छ बझाङले होइन। देशको अहिलेको शैक्षिक अवस्था कस्तो छ त नि, शिक्षा पद्धति के हो होइन, हाम्रो चाहिँ नि शिक्षा कुन चाहिँ चरणमा छ भन्ने कुरालाई बझाङले प्रतिनिधित्व गर्छ। केही चाहिँ छिटपुट रूपमा काठमाडौँमा केही राम्रा स्कुलहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले त्यसको रिप्रेजेन्ट गर्छ भन्ने लाग्छ मलाई होइन। हामी तपाईँले सही कुरा गर्नुभयो, लामो समय शैक्षिक आन्दोलनमा होमियौँ हामी। हाम्रो उद्देश्य के हो भने निःशुल्क शिक्षा, शिक्षा चाहिँ व्यापारको विषय हुनु हुँदैन होइन। हाम्रो लडाइँको विषय यही थियो कि शिक्षा व्यापारको विषय हुनु हुँदैन। शिक्षा चाहिँ के हुनुपर्छ, राज्यले आफ्नो दायित्वभित्र लिनुपर्छ र सबैले निःशुल्क र अनिवार्य पाउनुपर्छ। किन त भन्दा शिक्षा नै मान्छेलाई वास्तवमा मोक्ष दिने, मान्छेलाई चाहिँ आत्मसन्तुष्टि दिने, मान्छेलाई मान्छे बनाउने चिजै के हो त भने शिक्षा,
मान्छेलाई मान्छे बनाउने, देशलाई देश बनाउने,
देश बनाउने। र ढुङ्गे युगबाट, हामी ढुङ्गे युगमा थियौँ नि त हिजो, ढुङ्गे युगबाट आजको यो आइटीको युगमा समाजलाई, मान्छेलाई कसैले ल्याएको छ भने त्यो शिक्षाले ल्याएको छ। त्यसकारण समाजको परिवर्तनको, समाजको विकासको, देशको विकासको एउटा आधारभूत स्तम्भ हो शिक्षा। त्यसैले यसका विषयमा सबभन्दा बढी सिरियस हुनुपर्छ राज्य होइन, लिडरसिप, तपाईँको सबै मान्छेहरू, आम नागरिक होइन, शैक्षिक शिक्षाका बारेमा यति सिरियस हुनुपर्छ भन्ने लाग्छ। म तपाईँलाई एउटा सन्दर्भ जोड्छु। हामी एकचोटि चाहिँ त्यो उब्डीको एउटा चाहिँ इन्टरनेसनल कन्भेन्सनमा, एउटा चाहिँ वर्ल्ड कन्फरेन्समा हामी गइरहेको थियौँ होइन, जेनरल कन्भेन्सनमा। त्यो उब्डी भनेको चाहिँ World Federation of Democratic Youth भन्छ, त्यो विश्व प्रजातान्त्रिक युवा सङ्घ, विश्वका चाहिँ यो डेमोक्रेटिक र प्रोग्रेसिभ सङ्गठनहरूको अम्ब्रेला अर्गनाइजेसन हो। हामी चाहिँ विश्वभरिबाट त्यहाँ चाहिँ विश्वभरिका झन्डै 150 देशका चाहिँ युवा विद्यार्थी नेताहरू त्यहाँ भेला भएको थियौँ होइन। त्यही सन्दर्भमा चाहिँ यो चाहिँ एसिया पेसिफिक रिजनको एउटा चाहिँ छुट्टै त्यहाँ भेला पनि हुन्छ। त्यहाँ चाहिँ मेरो जापानिज एउटा साथी थियो, जापानिजसँग मैले सोधेँ होइन, ए मलाई यति भन त, मलाई होइन एकदम फ्रेङ्कली मैले कुराकानी, मलाई यति भन तिमीले, तिम्रो देश जापान चाहिँ यति धेरै फड्को मार्ने, यति धेरै विकास हुने, होइन, यति धेरै चाहिँ धनी हुने, होइन, त्यसको कारण के हो, ठोस कारण के हो, मलाई चाहिँ दुई लाइनमा भन त, दुई शब्दमा भन त भन्दा उसले के भन्थ्यो भने, हेर होइन हाम्रो शिक्षा हो भन्थ्यो, होइन। हाम्रा हजुरबुवाहरूले हाम्रा बुवालाई राम्रो शिक्षा दिए, होइन, बुवाहरूले हामीलाई राम्रो शिक्षा दिए, हामीले हाम्रा सन्ततिलाई राम्रो शिक्षा दिन्छ, त्यस कारण जापान यहाँ पुग्यो। शिक्षा बिना कुनै विकल्पै थिएन भनेर उसले भन्थ्यो। त्यसैले देशलाई यदि समाजलाई परिवर्तन गर्ने, देशलाई माथि उठाउने, अगाडि बढाउने हो भने शिक्षाका सन्दर्भमा राज्य सिरियस नभइकन कुनै विकल्पै छैन। तर हाम्रो देशमा त्यो देखिँदैन, होइन।
विद्यार्थी आन्दोलनमा लाग्दै गर्दा अहिले यहाँले जुन हिसाबले कुरा गर्नुभयो कति प्राथमिकतामा परे तपाईँ?
र मैले त्यही भन्दैछु, पर्यो हाम्रो प्राथमिकता पऱ्यो त त्यही भन्दैछु नि त। हामीले लामो लडाइँ लड्यौँ, होइन, शिक्षाका सन्दर्भमा। शिक्षा हामीले त्यस कारण हामीले के भन्यौँ भने शिक्षा राज्यको दायित्वभित्र पर्छ, यो व्यापारको विषय होइन, यो सेवाको विषय हो, होइन, यो सबै नागरिकको मौलिक हकको विषय हो। राज्यको दायित्व नागरिकको मौलिक हकको विषय हो। शिक्षा प्राप्त गर्ने कुरा, आधारभूत शिक्षा प्राप्त गर्ने कुरा र माध्यमिक शिक्षा प्राप्त गर्ने कुरा त होइन नागरिकको मौलिक हकको कुरा हो। राज्यको दायित्व र अनिवार्य दायित्व र जिम्मेवारीभित्रको कुरा हो, होइन।
अनिवार्य दायित्व
र आम रूपमा यो सेवाको विषय हो, व्यापारीहरूले पनि व्यापारको विषय होइन, सेवाको विषय हो। त्यस कारण शिक्षामा रहेको व्यापारीकरणको अन्त्य गरौँ, यसलाई होइन न्यूनीकरण गरौँ र शिक्षालाई चाहिँ राज्यले के गरौँ, जिम्मा लिउँ, दायित्व बोध गरौँ र चाहिँ आम नागरिकले चाहिँ अनिवार्य रूपमा प्राप्त गर्ने सबै नागरिकको चाहिँ नि पहुँचमा पुर्याउने खालको चाहिँ शिक्षा पद्धति स्थापित गरौँ। एकातिर त्यो भन्यो अधिकारका हिसाबले, अर्कोतिर शिक्षा कस्तो हुनुपर्छ त भन्दा शिक्षा चाहिँ जीवनोपयोगी हुनु पर्यो, होइन, वर्गीय हुनु पर्यो, जीवनोपयोगी पनि हुनु पर्यो क्या, प्राविधिक हुनु पर्यो। ताकि तपाईँ मास्टर पढ्नुभयो, बेरोजगार बनेर चाहिँ तपाईँ ए के गर्छ भने तपाईँ कस्तो परिस्थिति बन्यो हेर्नुहोस् न, होइन। तपाईँको मास्टर पढेको मान्छे सर्टिफिकेट बोकेर गयो हिँड्नु परेको छ। तपाईँ एउटै कुरा तपाईँलाई भन्नु, म दुर्गा प्रसाईलाई मैले विरोध गर्न खोजेँ होइन, दुर्गा प्रसाई आफैले भन्छ होइन म एसएलसी फेल हो भन्छ। अस्ति एउटा इन्टरभ्यू देखाएको थियो, एउटा चाहिँ उसको स्कुलको ट्यालेन्ट मान्छे डक्टर भएछ क्या, होइन, ट्यालेन्ट उसको सँगै क्लासमेट दुर्गा प्रसाईको, कहाँबाट फेरि त्यसको सन्दर्भ आइहाल्यो, मैले सन्दर्भ जोड्नु पऱ्यो।
छोटो छोटोमा।
तपाईँको ट्यालेन्ट उयो एउटा दुर्गा प्रसाई अर्को एउटा चाहिँ साथी रहेछ, फर्स्ट बोय क्या, फर्स्ट बोय रहेछ, ऊ फर्स्ट बोय डक्टर भएको छ, होइन। दुर्गा प्रसाई अनि उसलाई हेपेर बोल्दै थियो क्या बिचरा, अब उसको अस्पतालमा अहिले जाहिर खाँदो रहेछ, होइन। अब दुर्गा प्रसाद जस्ता चाहिँ मालिक हुने, होइन, पढेर कति मेहनत गरेर भन्छ त्यो डक्टरले, कति मेहनत गरेर डक्टर बन्न, उसको चाहिँ आज चाहिँ जागिरी भएको छ उसको।
आजका दिनमा नेपालका विश्वविद्यालय शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना बनेका छन्।
त यस्तो के बन्यो भने त्यही त भन्दैछु, एसएलसी पास एकदम एक्ज्याक्टली हो, शैक्षिक उत्पादन, शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना भने फ्याक्ट्री भने यो कुराको अन्त्य गरौँ। त्यसकारण शिक्षालाई के गरौँ, प्राविधिक र जीवनोपयोगी बनाउँ, होइन। तपाईँले मास्टर पढेपछि, ब्याचलर पढेपछि त्यही प्रकारको जागिर पाउने, त्यही प्रकारको हैसियत निर्माण गर्ने, त्यही प्रकारको सम्मान पाउने परिस्थिति बनाउँ। त्यसकारण हामीले के भन्यौँ त भन्दा शिक्षालाई चाहिँ के गरौँ, अब रोजगारसँग जोडौँ, होइन, स्वरोजगारसँग जोडौँ भन्दा हामीले सर्टिफिकेट चाहिँ धितो राखेर, प्रमाणपत्र धितो राखेर चाहिँ लोन लिने कुरा, राज्यले दिने कुराको हामीले चाहिँ वकालत गऱ्यौँ। र हाम्रो लडाइँ, हाम्रो सङ्घर्षका कारणले चाहिँ तपाईँको 62-72 सालको संविधानमा तपाईँले हेर्नु होला, नेपालको संविधानको भाग 3 को धारा 31 मा शिक्षा सम्बन्धीको व्यवस्था गरिएको छ मौलिक हकमा, र यसलाई मौलिक हकका रूपमा स्थापित गरिएको छ। र त्यहाँ के भनिएको छ त भने कि आधारभूत चाहिँ अनिवार्य र निःशुल्क र माध्यमिक चाहिँ निःशुल्क, होइन, विश्वविद्यालय शिक्षा उच्च
निःशुल्क विश्वविद्यालय शिक्षा पनि पछाडि परेको समुदायको लागि निःशुल्क।
पछाडि परेको समुदाय, होइन, अपाङ्ग, गरिबदेखि लिएर यस्ता खालका मान्छेहरूलाई चाहिँ निःशुल्क गर्ने भनेर चाहिँ हामीले त्यो हाम्रो लडाइँ, अनेरास्ववियुको लडाइँ, विद्यार्थी आन्दोलनको लडाइँले प्राप्त गरेको अधिकारहरू हेर्नुहोस् त, संवैधानिक अधिकारहरू
ऐन सर, यहाँनिर के भयो भन्दा आम विद्यार्थीलाई पनि के हुन सक्छ भन्दा हामी चाहिन्छ, राम्रो हुनुपर्छ। यहाँले जुन कुरा गरिराख्नु भएको छ नि असाध्यै राम्रो कुरा छन्। विद्यार्थी सङ्गठन यहाँले नेतृत्व गर्नुभयो, अहिले मूलधारको राजनीतिमा हुनुहुन्छ, त्यहाँ प्राध्यापक सङ्गठन छन्, कर्मचारी सङ्गठन छन्, वर्षौँदेखि अझ यहाँहरूले त भन्दै आउनु भएको छ नि हाम्रो गौरवशाली सङ्गठन शिक्षा क्षेत्रमा, विश्वविद्यालय क्षेत्रमा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, तर विश्वविद्यालय त आजका दिनमा जहाँको त्यहीँ छन्, सुधार हुन सकेका छैनन्, विद्यार्थीको आकर्षणको केन्द्र बन्न सकेका छैनन्। त्यसको त साक्षी हुनुहुन्छ नि तपाईँ।
हो, यो सही कुरा हो। यसका लागि त मैले अघि भने यसको चाहिँ आधारभूत रूपमा हामीले संरचना परिवर्तन गर्नै सक्दै सकेनौँ नि। अझै त्यो लडाइँ जारी नै छ नि, लडाइँ जारी नै छ, सकिएको छैन।
लडाइँ सकिएको छैन।
लडाइँ कहाँ सकिन्छ? लडाइँ त तपाईँको झन् झन् तपाईँको डामाडोल भइरहेको छ। अब यो जुन प्रकारको राजनीतिक अस्थिरता छ नि, होइन, हामीलाई के थियो भने, हामीलाई के विश्वास थियो भने अब हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, होइन, अब अवस्था सुध्रिन्छ होला भन्ला, त्यो व्यवस्था चाहिँ परिवर्तन गऱ्यौँ, अवस्था चाहिँ सुधार्न सकिएको छैन। त्यो चाहिँ हाम्रा चिन्तनहरूले, हाम्रा लिडरसिपका चाहिँ व्यवहारहरूले, होइन, पोलिटिकल लिडरसिपका चाहिँ व्यवहारले, पोलिटिकल जुन अहिलेको सिनारियो छ, यो सिनारियो चाहिँ के, यसको त प्रत्यक्ष असर सबभन्दा बढी कहाँ पर्दो रहेछ त भन्दा एजुकेसन सेक्टरमा पर्दो रहेछ नि त। तपाईँले हेर्नु त, हिजो यो व्यवस्था परिवर्तन गर्न शिक्षा क्षेत्र नजाएको भए, होइन, राजनीतिको पहिलो प्रभाव, पहिलो इन्फ्लुएन्स कहाँ हुन्छ त भन्दा एजुकेसन सेक्टरमा आउँछ।
कुनै समयमा अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्न, जनताको साथ दिनको लागि विद्यार्थी आन्दोलनको आवश्यकता थियो होला, तर आजका दिनमा अहिलेको जो शिक्षा मन्त्री हुनुहुन्छ, विश्वविद्यालयमा आम शिक्षा क्षेत्रमा चासो राख्ने मान्छेहरूले समेत भन्छन् विश्वविद्यालय धराशयी बन्नुमा, यो अवस्था बन्नुमा राजनीति प्रमुख कारण हो, त्यो चाहे प्राध्यापक चाहे विद्यार्थी, यसको अन्त्य हुनुपर्छ भनेर व्यापक आवाज उठ्न थालिरहेछन्।
36 सालको विद्यार्थी आन्दोलनले त्यतिखेरको चाहिँ गर्यो, 46 साल, 62 63 साल एक्ज्याक्टली।
यहाँ भन्नुहुन्छ अझै पनि लडाइँ सकिएको छैन।
राजनीति प्रमुख कारण होइन, राजनीति प्रमुख कारण होइन, अराजनीति प्रमुख कारण हो। राजनीतिभित्र गरिने अराजनीति होइन, त्यहाँभित्रका चाहिँ स्वार्थहरू, त्यहाँभित्रका चाहिँ नि होइन षड्यन्त्रहरू, त्यहाँभित्रका चाहिँ नि जो संस्था तपाईँको राजनीति भनेको चाहिँ के बिगार्नका लागि गरिने कुरा हो र किन राजनीति गर्नु पर्छ त्यसो भए त?
दलगत राजनीतिक विद्यार्थी संगठनको आवश्यकता छ कि छैन आजका दिनमा?
अनि दल किन चाहियो त? छ किन छैन? मजाले छ, अझै धेरै छ। दल किन चाहियो त नि? दलगत हुँदा न अनि दलको चाहिँ नियन्त्रणमा हुन्छन् विद्यार्थीहरू, चाहिँ जिम्मेवार हुन्छन्, तपाईँको चाहिँ त्यहाँ चाहिँ एकअर्का आफूलाई त्यसरी प्रस्तुत गर्छन्। स्वतन्त्र मान्छेको त्यसप्रति विश्वास भोलि कमजोरी गर्ला, को जिम्मा लिने त्यसको? दलगत राजनीतिक सङ्गठनहरू हुँदा त दलले जिम्मा लिन्छ त्यसको। त्यो त हामीले भोगेका छौँ। जस्तो म विद्यार्थी आन्दोलनबाट आएँ होइन त, म त एउटा दलप्रति चाहिँ जहिले पनि लोयल भएँ नि त, मैले अलिकति केही कमी कमजोरी दायाँ बायाँ गर्नु मेरो दलले मलाई चाहिँ खबरदारी गर्थ्यो, ए खबरदारै भन्थ्यो, म सचेत हुन्थेँ। त स्वतन्त्र रूपमा जाने मान्छेलाई कसले खबरदारी गर्छ? कसरी सचेत बनाउने उसलाई? उसलाई कुन कसरी उसलाई चाहिँ अनुशासनको अथवा चाहिँ त्यो जिम्मेवारीको दायरामा ल्याउने के त त्यसको चाहिँ यन्त्र के त? त्यसकारण दलहरू के चाहिँ यो देशका लागि चाहिँ के अनावश्यक भइसकेका हुन् र? किन त्यसो भए हामीले संविधानमा दलहरूको चाहिँ दलहरूको किन व्यवस्था गर्यौँ संविधानमा हामीले?
देशको लागि होइन, विश्वविद्यालयको लागि दलगत विद्यार्थी राजनीति बढी भयो भन्न थालेका छन्।
विद्यार्थी, म तपाईँलाई भनिदिन्छु क्या, विद्यार्थीका कारणले, सङ्गठनका कारणले कहाँनिर विश्वविद्यालय बहस गरौँ ल, आउनु त तपाईँको त्यो भिसीहरूको शिक्षा मन्त्री केही थाहै छैन। मैले अघि पनि भने सस्तो रूपमा
उहाँले त विद्यालयबाट, विश्वविद्यालयबाट राजनीति मुक्त गर्नुपर्छ भन्नुभएको छ।
सस्तो रूपमा उहाँले सुन्नुहोस् न, उहाँले हार्वर्ड बुझ्नुभएको होला, कहाँ बुझ्नु होला, कहाँ उहाँले नेपाल बुझ्नुभएको छैन क्या शिक्षा मन्त्रीले। उहाँलाई नेपाल बुझ्न म अनुरोध गर्न चाहन्छु, यहाँको शिक्षा पद्धतिलाई बुझ्न चाहन्छु। समस्या कहाँ हो तपाईँको? समस्या चाहिँ तपाईँको चाहिँ टाउकोमा छ, नाइटोमा औषध लाएर हुन्छ शिक्षा क्षेत्रको समस्या? समस्या चाहिँ तपाईँको टाउकोमा छ, दुखिया छ टाउको है, बिराम छ तपाईँलाई टाउको। नाइटोमा औषध लगाएर तपाईँ टाउको दुख्ने निको हुन्छ, तपाईँ फ्रेस हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। आज शिक्षा मन्त्रीले त्यो गर्दै हुनुहुन्छ। शिक्षा मन्त्रीले यो शैक्षिक यो समस्या उहाँ चाहिँ एकदम चाहिँ त्यो पपुलरिजममा गइरहनु भएको छ।
उहाँले त विद्यालय शिक्षामा समेत झोले राजनीतिक झोला बोक्ने शिक्षकहरूलाई कि राजीनामा देऊ कि चाहिँ राजनीति अन्त्य गर भन्नुभएको छ।
उहाँ चाहिँ के गरेर उहाँ चाहिँ राजनीति गरिरहनु भएको छैन, उहाँ चाहिँ राजनीति गर्नु भएको छैन। हुन त उहाँ लामो समय गर्नु भएन, अहिले 81 आउनु, उहाँले बुझ्दै जानु होला होइन। मलाई उहाँका विषयमा धेरै टिका टिप्पणी गर्नु छैन, छोडिदिनुहोस्। अब अहिले एउटै सरकारमा छौँ हामी होइन, त्यस कारण किन धेरै टिका टिप्पणी गर्नु, किन धेरै टिका टिप्पणी गर्ने?
तपाईँ पनि त आफैमा जिम्मेवार व्यक्ति हो।
एक्ज्याक्टली म पनि जिम्मेवारी व्यक्ति हो, यहाँ आएर किन बोल्नु पऱ्यो भने उहाँहरू चाहिँ हामी भेटेरै भनौँला। तर उहाँले चाहिँ जुन ढङ्गले चल्न खोजिरहनु भएको छ चाहिँ शिक्षा मन्त्रालयलाई लानु खोज्यो, त्यो चाहिँ त्यति उपयुक्त देखाएको छैन, मैले राम्रो लागेको छैन।
एउटा कुरा, यो आम विद्यार्थीको प्रश्न विश्वविद्यालयमा, त्यो चाहे राजनीतिमा आबद्ध होस् अथवा राजनीतिमा आबद्ध नहोस्, भिसी अहिले जतिसुकै प्रक्रियागत हिसाबले नयाँ इतिहास ऐतिहासिक नियुक्तिको प्रक्रिया भने पनि जान्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले पुरानै प्रवृत्ति दोहोरियो भनेर भनिराखेका छन्। त्यो कुरा यहाँले पनि स्वीकार गर्नुहोला। एउटा पार्टीले विश्वविद्यालयमा उपकुलपति नियुक्ति गर्ने अनि अर्को पार्टीको विद्यार्थी सङ्गठनले त्यो भिसीलाई, त्यो मैले कुनै एउटा विद्यार्थी सङ्गठनको कुरा गरिनँ, अनि आफ्ना मागहरू पुरा भएनन् अथवा पार्टीबाट के आउँछ निर्देशन त्यो अनुसार कालो मोसो दल्ने, थुन्ने, प्राध्यापकहरूलाई चुट्ने, त्यो त देखिराखिया छ नि सर विश्वविद्यालयमा। यसले कहाँ पुर्याउँछ विश्वविद्यालय?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यस्ता हरकत गर्ने, त्यस्ता गतिविधि क्रियाकलाप गर्नेहरूको त भण्डाफोर गर्नुपर्छ, मिडियाले पनि गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो, सम्बन्धित दलहरूले पनि त्यस्तालाई कन्ट्रोल गर्नु पऱ्यो। तर मैले सुन्नुहोस् न, सुन्नुहोस् त्यही त, तर तपाईँलाई को हुन् ती पनि हेर्नुहोस् न, विद्यार्थी सबै नभन्नु न, सबैलाई हामीले हेर्नुहोस्, हामीले सापेक्षिक रूपमा सबै कुराको विश्लेषण गर्नुपर्छ।
उपप्राध्यापक चलाउने सरको कुरा त ताजै छ, त्यो सकिया छैन त्यो विषय, त्यो मुद्दा।
निरपेक्ष रूपमा कुनै पनि विषयको विश्लेषण गर्नु हुँदैन, दृष्टिकोण बनाउनु हुँदैन कुनै पनि विषयप्रति, कुनै पनि क्षेत्रप्रति, कुनै पनि मानिसप्रति। निरपेक्ष हामीले चाहिँ दृष्टिकोण बनायौँ होइन, निरपेक्ष विश्लेषण गऱ्यौँ भने त्यसले चाहिँ नि ठोस निष्कर्ष दिँदैन, हामी गन्तव्यमा पुग्दैनौँ, हामीले ठोस कुरा प्राप्त गर्दैनौँ है। त्यसो हुँदा त्यो विद्यार्थी राजनीति गलत होइन, त्यो गर्ने मान्छेहरू गलत हुन् क्या। त्यहाँ अनेरास्ववियु पनि त थियो नि, अनेरास्ववियुले कहिले चाहिँ टिचर कुटेको, कालो मुसो लगाएको, तालाबन्दी गरेको, तोडफोड गरेको, आगजनी गरेको सुन्नु भएको छ? तपाईँ त मिडिया क्षेत्रमा हुनुहुन्छ, कुनै दिन तपाईँले त्यो न्युज बनाउनु परेको छ?
यस्ता घटनाहरू त आइरहेका छन्,
तपाईँले त्यो अनेरास्ववियुले गरेको सुन्नुभएको छैन? कुनै एउटा भन्नुहोस् त मलाई। मैले पनि 25-26 वर्ष भर्खर 2-3 वर्ष हो म त्यहाँ छोडेको अखिलको आन्दोलन, अहिले पनि मैले सुनेको छैन यो यता पनि यस्तो गरेको, र मेरो जीवनकालमा पनि त्यस्तो भएन होइन। हामीले के भन्यौँ त भन्दा हामीले विश्वविद्यालय पछिल्लो समय अब कहिले हामी तालाबन्दी अन्त्य गर्छौँ भन्यौँ होइन। हामीले पठन पाठनलाई कहिले पनि अवरोध गर्दैनौँ भन्यौँ, हामीले कालमोसो लाउँदैनौँ भन्यौँ, ला छैनौँ अनेरास्ववियुले। त्यस कारण हामीले जिम्मा लिने भनेको, मैले अथवा त्यो बेला जिम्मा लिने भनेको हाम्रो सङ्गठनको जिम्मा लिने हो कि मैले नेवीसँग जिम्मा लिन सक्दैन नि त, मैले क्रान्तिकारी कहाँ जिम्मा लिन सक्छु? क्रान्तिकारी पनि अखिलसँग मिलेपछि त्यो 2 वर्ष तपाईँले त दायाँ बायाँ गरेर पाउनु भएन होला नि। अब अहिले के गर्छ, त्योभन्दा अगाडि के गर्छ उनीहरूले जान्ने कुरा हो। त्यसकारण समग्र हिसाबमा चाहिँ नि हामीले सबैलाई एउटै डालोमा एउटै बास्केटमा हालेर हामीले तुलना गर्नु हुँदैन, दृष्टिकोण बनाउनु हुँदैन होइन। सङ्गठनलाई छुट्टा छुट्टै राखेर गर्नु पऱ्यो, सङ्गठनभित्र व्यक्तिलाई छुट्टै छुट्टै गर्नु पऱ्यो। कहिलेकाहीँ कोही गलत व्यक्ति पनि पर्न सक्छ सङ्गठनभित्र, तर ती सङ्गठनका नीति के हुन्, ती सङ्गठनका चाहिँ योजनाहरू के हुन्, ती सङ्गठनका कार्यक्रम के हुन्, त्यो सङ्गठनका दृष्टिकोणहरू के हुन्, त्यो कुरालाई हामीले माइक्रो ढङ्गले एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ। र मैले फेरि पनि भन्छु, जसरी हिजोका दिनमा हिजो यो व्यवस्था परिवर्तन गर्ने कुराको सन्दर्भमा विद्यार्थी आन्दोलनले कोसेढुङ्गा साबित भयो, नेतृत्वदायी भूमिका निर्वाह गर्यो, अहिले पनि यो शैक्षिक परिवर्तन गर्ने होइन, शैक्षिक परिवर्तन गर्ने कुरामा विद्यार्थी सङ्गठनहरू कोसेढुङ्गा साबित हुन सक्छन्, तर त्यसलाई सही ढङ्गले बुझ्नुपर्छ। विद्यार्थी सङ्गठनले पनि आफूलाई रूपान्तरण परिमार्जित गर्दै लैजान पर्यो समय सापेक्षिक ढङ्गले होइन। तपाईँ not a joke सुन्नु न, सङ्गठनमा कति बल हुन्छ भन्ने कुरा not a joke क्या। तपाईँले दसौँ लाख लाखौँ विद्यार्थीहरू त्यहाँ कमिटेड छन्, सङ्गठित छन्। त्यो कस्तो समूह हुन्छ त भन्दा त्यो 18-20 वर्षपछिदेखि लिएर 30-35 वर्षभित्रको सबभन्दा ऊर्जाशील व्यक्तिहरूको समूह, त्यो लाखौँको सङ्ख्या सङ्गठित हुन्छ। त्यसलाई राज्यले, पार्टीले त्यसको इफोर्टलाई बुझेर ठिक ढङ्गले परिचालन गर्यो भने त्यसको इफोर्टले कति कस्तो परिणाम दिन्छ होला एकचोटि देश भन्नुहोस् त। देशमा चाहिँ नि यो सुखी नेपाली समृद्ध नेपाल बनाउने कुराका सन्दर्भमा, देशको सार्वभौमसत्ताको रक्षा गर्ने कुराका सन्दर्भमा, डेमोक्रेसीलाई साँच्चीकै जनताको लेभलसम्म पुर्याउने कुराका सन्दर्भमा होइन, चेतना चाहिँ नि प्रवाह गर्ने, तपाईँको त्यसलाई चाहिँ स्वरोजगारसँग जोड्ने, उत्पादनसँग जोड्ने हो भने त्यो पङ्क्तिलाई
तर यहाँले भने जस्तो त्यसको विपरीत विद्यार्थीहरू विश्वविद्यालयमा राजनीतिक भागबण्डा त छुट्टै छँदैछ, विद्यार्थी सङ्गठनहरू भागबण्डामा खोजिरहेछन्, बार्गेनिङ गर्छन्, ठुलो आर्थिक अनियमिततामा फँसिरहेछन् भनेर त आइरहेको छ नि सर।
हो। त्यस कारण मैले भनेको विद्यार्थी आन्दोलन गलत होइन, त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर करेक्सन गरेर जानु पर्यो।
त्यो त छ नि।
छन् त्यस्ता छिटपुट घटनाहरू आएका छन्, त्यो त कमजोरी हो। त्यसको मतलब आन्दोलन कमजोर होइन नि त, कमजोरी होइन नि। आन्दोलन अब औचित्य सक्यो भन्ने होइन नि त। त्यहाँ कमजोरी कहाँ छैन नि त भने तपाईँको नेताहरू पनि यत्रो गरिरहन्थ्यो भने तपाईँले कहाँ छैन कमजोरी भन्नु त? पत्रकारहरू सबै ठिक छन्, मिडिया क्षेत्रमा सबै ठिक छ।
दशकौँदेखि विश्वविद्यालयमा विद्यार्थी आन्दोलन गरिरहँदाखेरि
सुन्नु न, ठिक छ के तपाईँको प्रश्नको आशय मैले बुझेँ।
विश्वविद्यालयमा न समयमा परीक्षा हुन्छ, भर्ना हुन्छ, नतिजा आउँछ, यो त देखिराख्नु भएको छ नि।
त्यसैले पनि त विद्यार्थी सङ्गठन त चाहिन्छ नि त्यसका लागि त। त्यहाँ छिटो गर्नु पऱ्यो, समयमा भर्ना गर्नु पऱ्यो, समयमा परीक्षा फल निकाल्नु पऱ्यो, समयमा पढाइ गर्नु पऱ्यो, राम्रो चाहिँ विश्वविद्यालयलाई चाहिँ अनुसन्धानको चाहिँ नि एउटा हब बनाउनु पऱ्यो भन्ने कुराको चाहिँ दबाब दिइरहनु पनि त विद्यार्थी सङ्गठन त चाहिने भयो नि त।
दशकौँदेखि राजनीति गरे विद्यार्थीहरूले, तर अवस्था जहाँको त्यहीँ छ आजका दिनमा। विद्यार्थी सङ्गठनको प्राथमिकतामा शैक्षिक गुणस्तर सुधार गर्ने विषय पर्दो रहन्छ।
विद्यार्थीले मात्रै गरेन, देशकै मान्छेले यत्र नेताले गरेको देशकै सुन्नु न, विदेश विश्वविद्यालयको अवस्था एउटा हुने, देशको अवस्था अर्को हुने भन्ने होइन क्या। देशको अवस्थाको रिफ्लेक्सन हुने हो नि विश्वविद्यालयमा भने। देशको अवस्था कहाँ छ त्यहाँ त्यो जगमा टेक्नु न अहिले, त्यसैको रिफ्लेक्सन हुने हो क्या विश्वविद्यालयमा। विद्यार्थी सङ्गठनले मात्रै कायापलट गर्छन् भन्ने छैन नि, त्यहाँको प्रशासन तयार हुनु परेन, त्यहाँको लिडरसिप, विश्वविद्यालयको लिडरसिप पनि त तयार हुनु पऱ्यो नि। त्यसका लागि लिडरसिप तयार हुनुलाई त्यही खालको स्रोत साधनको, त्यही खालको चाहिँ पैसा अर्थतन्त्रको जरुरी परेन। पैसा कति छुट्याउँछ? 10% छुट्याउँछ शिक्षामा, विश्वविद्यालयलाई 2-3 अरब छैन।
बजेट एक्ज्याक्टली
अब विश्वविद्यालय एकैचोटि कायापलट कहाँबाट हुन्छ? विद्यार्थी सङ्गठनले जति गरे पनि भने
विद्यार्थी सङ्गठनले कहिल्यै बोले यो विषयमा, सकारात्मक विषयमा बजेट छुट्याइदिनु पर्यो, बजेट धेरै चाहियो, विश्वविद्यालयमा राजनीतिक भागबण्डा गर्नु भएन।
सधैँ बोलिरहेको छन्, तपाईँले कति सुन्नुभयो होला, बोल्नुपर्छ नि। हेत्तेरिका तपाईँ अलिकति अपडेट हुनु भएन यसको मतलब। जस्तो मै नेतृत्वमा हुँदा पनि होइन, विभिन्न नेतृत्व, म अखिलको उपाध्यक्ष पनि भएँ, महासचिव पनि भएँ, अध्यक्ष पनि भएँ। 70देखि 78सम्म त्यो 8-9 वर्ष म मुख्य नेतृत्वमा रहेर काम गरेँ। त्यो बिचमा तपाईँले हिस्ट्री खोज्ने भने हामीले दशकौँ 10 पटक अर्थमन्त्री, प्रधानमन्त्री, विभिन्न नेताहरूलाई चाहिँ बजेटका विषयमा, शिक्षाका विषयमा भेटेर डेलिगेसन गरेको, ज्ञापन पत्र बुझाएका, यो हुनुपर्छ भनेका, मुभमेन्ट हुनुपर्छ भनेका कति छन् कति छन् दृष्टान्तहरू।
10% छ आज शिक्षामा बजेट, विकसित देशमा 20%को हाराहारीमा हुन्छ।
यो दुःखद कुरा हो। हाम्रै चाहिँ नै पार्टीको नेता सुरेन्द्र पाण्डे चाहिँ अर्थमन्त्री हुँदाखेरि कति 16-17% एकचोटि त्यो बेला पुर्याएको थियो होइन। हामीले 20% पुर्याउनुपर्छ भनेको थियौँ, अब अहिले त घटाउँदा घटाउँदा ल्याएर 10%मा ल्याएका छन्। दुःखद कुरा हो यो। यो चाहिँ एकदमै देशका लागि दुर्भाग्य हो, विडम्बना हो, एक त यो गलत कुरा हो होइन। त्यसैले मैले अघि भन्दै थिएँ तपाईँलाई होइन कि सबैलाई एउटै बास्केटमा पनि हाल्नु भएन होइन। हामीले त्यो पनि गरे, अनुराग त्यो गर्न पनि गरेन, गर्दा पनि गर्दैन। र त्यस कारणले विद्यार्थी आन्दोलनलाई तपाईँको चाहिँ अब चाहिँ औचित्य सक्यो भन्नुहुन्न क्या। मैले अघि एउटा दृष्टान्त दिँदै थिएँ नि, मिडियामा आज के सबै चाहिँ एकदम ठिक छ त मिडिया सेक्टर? यहाँ कमी कमजोरी गर्ने मान्छे छैन?
दलगत विद्यार्थी राजनीति चाहिन्छ,
सुन्नु न, तपाईँ मिडियाको मान्छे, म विद्यार्थी आन्दोलनबाट आएको एउटा कार्यकर्ता होइन त, पार्टीको आज एउटा जिम्मेवार कार्यकर्ता। तपाईँ एउटा मिडिया क्षेत्रमा हुन्छ, तपाईँहरूले मिडिया क्षेत्रमा जे भइराखेको छ, मिडिया चाहिँ जसरी अगाडि बढ्नु, राज्यको चौथो अङ्ग हो नि त, जनताले कति धेरै विश्वास गरेका छन्। जुन लेभलमा विकास हुनुपर्ने हो मिडिया क्षेत्रमा, जुन प्रकारको चाहिँ त्यहाँ होइन ले काम गर्नु पर्ने, त्यसरी गरेको छ त। यहाँभित्र विकृति विसङ्गति छैनन्, यहाँभित्र गलत गर्ने मान्छे छैनन्, छन् नि त।
आफू र आफ्नो सङ्गठन।
तर त्यो सँगसँगै मिडियाको औचित्य सक्यो हामीले भन्नुहुन्छ हुँदैन। र यहाँभित्र राम्रा गर्ने मान्छे सङ्गठन के अरे संस्था पनि छन् नि, मिडिया पनि छन् नि त। राम्रा गर्ने तपाईँहरू जस्ता पत्रकार पनि त हुनुहुन्छ नि त। त्यस कारणले अब यसको मतलब हामीले मिडिया खत्तम चोर्यो, मिडियाको आवश्यकता छैन भन्नु हुँदैन क्या। यहाँभित्रका विकृति विसङ्गतिलाई हटाउने, लड्ने हो, लडेर हटाउने। त्यसै गरी विद्यार्थी आन्दोलनभित्रका विकृति विसङ्गतिलाई हामीले सिद्ध्याउने, लड्ने हो त्यहाँभित्र सकेर।
ऐन महर आजका दिनमा एउटा विद्यार्थी नेता मात्रै होइन, एउटा देशको ठुलो पार्टीको एउटा युवा नेता भनौँ न, अझ सुदूरपश्चिमबाट उदाउँदो नेता, युवा नेता, प्रखर वक्ता।
हजुर, जिम्मेवार कार्यकर्ता म, जिम्मेवार कार्यकर्ता। हजुर,
शिक्षामा कुरा गर्दाखेरि आजका दिनमा +2 पढिसकेका विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्नका लागि विदेश जाने लाइन देख्नु भएको छ। एकै वर्षमा लाखौँ विद्यार्थीहरूले शिक्षा मन्त्रालयबाट एनओसी लिन्छन् विदेश जानका लागि। नेपालको विश्वविद्यालयप्रति वितृष्णा बढ्दो छ। ती विद्यार्थीलाई नेपालको विश्वविद्यालयप्रति भरोसा बढाउनको लागि अबको विश्वविद्यालय कस्तो हुनुपर्छ?
हामी विद्यार्थी आन्दोलनको नेतृत्व गरेर सबभन्दा बढी उठाउने प्रश्न पनि यही थियो क्या हामीले होइन। देश खोक्रो हुँदैछ, युवाहरूको आकर्षण उच्च शिक्षाप्रति घट्दै गइराखेको छ देशमा। यसका केही कारणहरू छ, केही महत्त्वपूर्ण चाहिँ आधारहरू छन्। त्यसप्रति हामीले केही व्यापक बहस पनि चलाएको थियौँ। पहिलो कुरा त सेल्फ कन्फिडेन्स पनि नहुने, देशको राजनीतिक अवस्था होइन, के हो कसो हुने हो भोलि होइन फेरि भन्ने त्यो खालको एउटा राजनीतिक कारण भइहाल्यो। दोस्रो चाहिँ तपाईँको अब हाम्रो उच्च शिक्षाको चाहिँ जुन शिक्षा पद्धति छ, शिक्षा प्रणाली छ, जुन पाठ्यक्रम छ, अघि पनि हामीले भन्यौँ बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो बने होइन। त्यस कारणले पनि यो कुराको अन्त्य गरेर अलिकति हामीले व्यापक रूपमा शिक्षा पद्धतिमा पनि हामीले परिवर्तन ल्याउनुपर्छ, जीवनोपयोगी शिक्षा ल्याउनुपर्छ। त्यस्तो कुरा रोजगारको ग्यारेन्टी नहुने कुरा होइन। चौथो कुरा चाहिँ अलिअलि अलिअलि चाहिँ एउटा हुइम पनि ट्रेन्ड पनि क्या बाहिर गएपछि के किन्न भइहाल्छ भन्ने एउटा जुन केही केही मान्छेमा छ नि त, त्यो पनि केही फ्याक्टर छ। बाहिर गएर दुःख भएपछि बल्ल चेताउँछन्, यी यावत कारणहरू ल्याउनु होइन। त्यसैले हामीले मूल कुरा चाहिँ हामीले राजनीतिक स्थिरता ल्याउने र कुरा र शिक्षामा चाहिँ व्यापक परिवर्तन गर्ने कुरा, आमूल परिवर्तन गरेर शिक्षा पद्धतिमै चाहिँ करेक्सन गर्ने कुरा नै हो। शिक्षालाई चाहिँ रोजगारसँग जोड्ने कुरा, शिक्षालाई चाहिँ जीवनसँग जोड्ने कुरा, शिक्षालाई चाहिँ तपाईँको इमान र प्रतिष्ठासँग जोड्ने कुरा। तपाईँ हेर्नु त आज कति मेहनत गरेर चाहिँ प्रोफेसर भए हुन्छ होइन। प्रोफेसर भनेको त ज्ञानको सत्ता त जहिले पनि राजनीतिक सत्ताभन्दा पनि माथि हुन्छ होइन। धेरै प्रतिष्ठित मान्छे हो नि, धेरै मर्यादित मान्छे हो नि होइन। तर एउटा पुलिसको इन्सपेक्टरलाई जति मान्छेले चाहिँ रेस्पेक्ट गर्दैन,
विश्वविद्यालय एउटा विशिष्ट श्रेणीको व्यक्ति चिन्दैन,
श्रेणी होइन, प्रोफेसर भनेको कुनै श्रेणी नै हुँदैन नि।
एउटा मर्यादा क्रमकै हिसाबले पनि विशिष्ट श्रेणी।
कति मर्यादा कति माथि हो नि, ज्ञानको एउटा पुञ्ज हो नि त प्रोफेसर भनेको त। तर आज समाजले होइन, समाजले आज चाहिँ मानिसहरूले इन्सपेक्टर र तपाईँ प्रोफेसरलाई एकै ठाउँमा राख्यो भने इन्सपेक्टरलाई मान्छेले रेस्पेक्ट गर्छ होइन त, प्रोफेसरलाई रेस्पेक्ट गर्छ,
त प्रोफेसरले जुन विद्यार्थीलाई पढाउँछन् त्यही विद्यार्थीले झापड हान्छ प्रोफेसरलाई, त्यो स्थिति छ।
झापड हान्छ, स्थिति छ। त्यस कारणले यो अवस्थामा परिवर्तन ल्याउनु पर्यो होइन, मर्यादित बनाउनु पर्यो।
सुधार हुन सकिने देख्नुहुन्छ।
आज अर्को कुरा अब त्यो अनि त्यो आज अनि त्यसपछि त्यो प्रोफेसर हुनु को जान्छ त भन्दा थर्ड बेन्चर जान्छ। पहिलो बेन्चर डक्टर इन्जिनियर बन्न जाने भयो, दोस्रो बेन्चर ए लोकसेवा सोकसेवा लड्छ, थर्ड बेन्चर चाहिँ कहाँ जान्छ, पढाउन जान्छ, प्रोफेसर बन्न जान्छ।
एउटा अरू विद्यार्थीहरूको, आम विद्यार्थीको प्रश्न ऐन महर सर, तपाईँलाई यो विद्यार्थी नेताहरूले राजनीति त गर्छन्, यो पढ्नको लागि समय कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ क्या, यो जिज्ञासा आम विद्यार्थीको।
त्यस कारणले अब
तपाईँ पढ्नु भएको छ, दुईटा विषयमा स्नातकोत्तर गर्नुभएको छ, अर्को विषय पढ्दै हुनुहुन्छ, यो राजनीति र पढाइलाई समय व्यवस्थापन कसरी गर्ने?
तपाईँलाई एकदम फ्याक्ट भनौँ म अनेस्टली, आन्दोलनमा लागिरहँदा चाहिँ पढाइलाई चाहिँ त्यति धेरै समय चाहिँ दिने भ्याइँदो रहेछ। म पनि अब साइन्स पढेको मान्छे हुँ होइन, आइएससी बीएससी पढेँ, पछि मास्टर पढ्दा मैले त्यो नभ्याउने भएर साइन्स नपढेँ क्या, म एमएससी नगरेको। अब सोसियोलोजी आरडी अब यी विषयहरू त अब सम्बन्धित विषय पनि भयो नि, आफू एउटा राजनीतिक क्षेत्रमा क्रियाशील थियो, त्यहीसँगै जोडिने विषयहरू भएको हुनाले स्वाभाविक रूपमा यसो भर्ना गऱ्यो, भर्ना गरेर चाहिँ कहिलेकाहीँ क्लास पनि लियो। अब धेरै जसो आन्दोलनमा पार्टी सङ्गठनहरूकै काममा व्यस्त भइन्थ्यो। अनि अब एक्जाम आउने बेला चाहिँ यसो एक्जाम चाहिँ दिँदा चाहिँ अब त्यो आफूसँग सम्बन्धित विषय पनि भएको हुनाले पास भइने हो होइन।
अब चाहिँ पढाइलाई चाहिँ कम समय चाहिँ त्यति चाहे जति दिन नसकेर रहेछ।
यो आर्थिक व्यवस्थापनको पाटो।
यो पनि जटिल विषय हो विद्यार्थीहरूको सङ्गठनमा लाग्ने मान्छेहरूका लागि, किन भन्दा लामो समय चाहिँ तपाईँको अब घरबाट ल्याएर अब 20-25 वर्षसम्म अब होइन 5-7 वर्ष 7-8 वर्ष त घरबाट थेक्छ नि त मान्छेले, तर 20-25 वर्ष थेक्ने कुरा पनि रहँदैन। अब आफैले चाहिँ नि अब कि त होइन अब कहीँ अब त्यस्तो खालको व्यापार व्यवसाय जाहिर गर्नु पऱ्यो, त्यो पनि कम भ्याइन्छ हाम्रो जस्तो सक्रिय राजनीति गर्ने मान्छेहरूका लागि। त्यो त एकदम जटिल विषय हो त्यो। त्यस कारण मैले चाहिँ त्यो बेला पनि उठ्थ्यो प्रश्न, मैले स्पष्ट भन्थेँ, मैले चाहिँ यसमा चाहिँ मै माग्ने ढुङ्ग्रो लुकाउने गर्नुहुन्न होइन, साथीभाइहरूको सहयोग चाहिँ मैले लिन्छु होइन। व्यापार व्यवसायमा लाग्ने साथीभाइहरू, आफ्ना साथीभाइहरू शुभेच्छुक शुभचिन्तकहरू छन्, ती साथीभाइहरूको सहयोगले चाहिँ कहिलेकाहीँ हामीलाई सजिलो बनाउँछ। त्यही
अब हामीले जति निराशाजनक कुरा त नभनौँ, आखिर कुरा उठान गर्यो भने निष्कर्ष समाधान कुनै न कुनै हिसाबले आउँछ भन्ने अपेक्षा नै हो। नेपालको विश्वविद्यालय हामीले अबको छोटो समयमा तपाईँहरू विभिन्न तरिकाले दबाब होला, सरकारमा हुँदा होला, बाहिर होला, छोटो समयमा जुन अघि पनि कुरा गरियो नि, एउटा भरोसा गर्न लायक बन्छन्, देख्नुहुन्छ त्यो?
होइन, भविष्यप्रति त किन निराश हुने र? भविष्य त हाम्रो देशको चाहिँ उज्जवल छ नि होइन।
विश्वविद्यालयको कुरा गर्दैछु,
त्यो भने त्यो विश्वविद्यालयसँग जोडिहालिन्छ नि। देशको उज्जवल भएपछि विश्वविद्यालय कसरी जाने अन्धकार हुन्छ र? देशको उज्जवल छ, विश्वविद्यालयहरूको पनि उज्जवल छ। अब यस्तै हो, अहिले हामी एकदम ट्रान्जिसनल फेजमा छौँ। ट्रान्जिसनल फेजमा चाहिँ यस्तै हुन्छ, पुरानो चाहिँ चिन्तनहरू, पुरानो संरचना, पुराना चाहिँ होइन सबै चाहिँ तपाईँको आयामहरू होइन, सम्बन्धहरू चाहिँ पुरै हिसाबले चाहिँ ध्वस्त भइसकेका हुँदैनन् होइन, नयाँहरू पनि स्थापित भइसकेका हुँदैन। त्यो बिचको अवस्था, त्यो बिचको अवस्था चाहिँ एकदम ट्रान्जिसनल फेज चाहिँ एकदम त्यो अलिअलि मान्छेलाई पीडादायक, अलि चाहिँ तपाईँको कस्तो भने प्रसव पीडामा भएको सुत्केरी जस्तो हुन्छ नि। अब बच्चा भित्रै पनि बसेको हुँदैन, बाहिर आउनु खोजेको हुन्छ, बाहिर आउनु पनि सकेको हुँदैन नि, त्यो बेला प्रसव पीडा हुन्छ नि। त्यो प्रसव पीडामा भएको चाहिँ अवस्था अहिलेको हाम्रो समाजको पुरानो चाहिँ संरचना, पुराना चाहिँ चिन्तनहरू, पुराना मानसिकता, पुराना सम्बन्धहरू सबै सकिसकेका छैनन् होइन, सकिँदै सकेन लागेका छन्, नयाँहरू स्थापित भइसकेका छैनन्। त यो चाहिँ ट्रान्जिसनल फेजमा भएको हुनाले एकदम अन्यलता जस्तो, एकदम चाहिँ तपाईँको होइन ल्याक अफ कन्फिडेन्स आम मान्छेहरू त्यो खालको छ, एकदम आशावादी बन्नुपर्छ ताकि एकदम राम्रो बच्चा जन्मिन्छ, राम्रो ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा।
आशावादी बन्नुपर्छ। हामी अन्तिम अन्तिममा पनि छौँ श्रृङ्खलाको। मैले अलिकति राजनीतिक विषय जोड्छु, प्राय अझ बढी तपाईँहरूसँग बढी आशा भएको हुँदाखेरि, विद्यार्थी आन्दोलनबाट मूलधारको राजनीतिमा गएको हुँदाखेरि आम युवाहरू त्यो पार्टीगत होइन, जुनसुकै पार्टीका भए पनि, पार्टीमा आबद्ध नभए पनि ऐन महर जस्ता व्यक्तिहरू मूलधारको राजनीतिमा हुँदै गर्दा पार्टी नेतृत्वको बारेमा बाहिर जति पनि खालका आलोचनाहरू आउँछन् नि, त्यो आलोचनाका बारेमा किन बोल्न सक्दैनन् भनेर त्यो जिज्ञासा छ, मान्छेको प्रश्न छ क्या।
बाहिर किन बोल्ने त, भित्र बोल्छौँ नि हामी। सबै कुराको एउटा सिस्टम, एउटा चाहिँ मर्यादा, एउटा अनुशासन हुन्छ नि होइन र? मर्यादा तपाईँ जतिसुकै जान्ने हुनुहोस् न, तपाईँ जतिसुकै जाने क्षमता तपाईँसँग होस् न, तपाईँ जतिसुकै चाहिँ तपाईँले पैसा कमाउनु होइन, प्रतिष्ठा कमाउनु, तपाईँले घरमा बुवालाई हेर्न मिल्छ? मिल्छ। तपाईँले तपाईँका बुवाका बारेमा, तपाईँका दाइका बारेमा, तपाईँको चाहिँ नि होइन काकाका बारेमा तपाईँले आम चाहिँ रूपमा बाहिर टिका टिप्पणी गर्दै गाली गलोज गर्दै ए त के केही जाने छैन भन्दै हिँड्न मिल्छ?
तपाईँलाई भरोसा राख्ने मान्छेले त त्यो अपेक्षा गर्छन् नै।
त्यो बुझाउन सक्नु पऱ्यो नि हामीले। त पार्टी पनि एउटा परिवार हो नि, लिडरसिप हाम्रो अभिभावक हो होइन, लिडरसिप पनि त अभिभावक पनि हो, मान्छे पनि हो नि त नि। लिडरसिपबाट कमजोरी पनि त हुनसक्छ नि। त त्यो कुरालाई त हामी पार्टीको एउटा चाहिँ निश्चित विधि छ नि त, पद्धति छ नि, त्यहाँ राख्छौँ नि त हामी। महाधिवेशनहरू हुन्छन्, पार्टीका बैठक हुन्छन्, सेन्ट्रल कमिटी मिटिङ हुन्छ, कहिलेकाहीँ क्याजुअल रूपमा भेटिन्छ, मतलब अनौपचारिक रूपमा पनि भेटघाट हुन्छन् बन्द कोठाहरूमा। हामी भन्छौँ नि यहीँ कमजोरी भए यसै यसरी जानुपर्छ होला भन्छौँ नि हामी। पार्टीभित्रको कुरा, पार्टीका भित्रका चाहिँ नेता कार्यकर्ताको कुरा बाहिर ल्याएर हामी सडकमा किन बोल्छौँ र त्यो कुरा? त्यो त राम्रो परिवारको राम्रो मर्यादा र अनुशासन होइन नि त। पार्टी एउटा परिवार हो, हामीले यही बुझेका छौँ होइन। त्यो परिवारको निश्चित अनुशासन छ नि त, त्यो अनुशासन दायराभित्र बस्नु पर्दैन र। र आफ्नो परिवारका मान्छेलाई खुइल्याएर, आफ्नो परिवारका मान्छेलाई, आफ्ना दाजुभाइलाई, आफ्ना आफन्तलाई, बुवा काकाहरूलाई होइन, भाइ बहिनीहरूलाई, दिदीबहिनीहरूलाई खुइल्याएर कमजोर बनाएर परिवार बलियो हुन्छ र? परिवार बलियो हुन्छ र? हुँदैन नि। त त्यो त घरमा घर सल्लाह गर्नु पऱ्यो, यहीँ हाम्रा यहीँ कमजोरी भयो भन्नु पऱ्यो, बुवाका यहीँ कमजोरी छन्, काकाका यहीँ कमजोरी छन्, मेरा यहीँ कमजोरी छन्, अर्का यहीँ कमजोरी छन् भनेर यसरी सोच्यौँ, यसरी चाहिँ त्यो आन्तरिकमा छलफल हुनु पऱ्यो। बाहिर त मेरो परिवार ठिक छ भनेर बोल्ने हो नि,
तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ, छलाङ मार्नु भएको छ क्या एक हिसाबले, पार्टीले पनि त्यो खालको विश्वास गरेको छ, तर पार्टीभित्रैबाट अथवा विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू सबैका मित्र पनि छन्, शत्रु पनि छन्, तपाईँ पनि विवादमा पर्नुहुन्छ नि।
त्यो त भइहाल्छ। जीवन्त सङ्गठनमा अब तपाईँले अघि पनि भनिहाल्नुभयो नि, एउटा सम्भावना भएका मान्छेहरूको पङ्क्ति सानो हुन्छ, असम्भावना भएका मान्छेहरूको पङ्क्ति ठुलो हुन्छ।
सम्वाद नभएका मान्छेहरू अनि ती एक सङ्गठित हुन्छन्।
ऐन महरले अनुशासन उल्लङ्घन गर्यो भनेर कुनै समय तपाईँलाई पार्टीले बर्खास्त गरेको थियो केन्द्रीय सदस्यबाट? यो प्रसङ्ग त हाम्रो शिक्षासँग सम्बन्धित छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न, एउटा मौका पनि हो यो।
होइन, त्यो विषय त्यो पार्टीले बर्खास्त गरे होइन, पार्टीले बर्खास्त गरे होइन, पार्टीलाई त्यो बेला चाहिँ मिसकन्सेप्ट भयो। म बझाङमा थिएँ, अब कसैले के लगाइदियो, अब लिडरसिपलाई अब मिसकम्युनिकेसन भयो मेरो लिडरसिपमा, म टाढा भएको बेला कसैले के लगाइदियो होला भने अब ऐन महरले अब होइन राजीनामा दियो के के भन्ने परेछ, अनि राजीनामा दियो भने चाहिँ त्यो दिएपछि के हो त स्वीकृत गरौँ भने हो, त्यस्तो केही पनि होइन। मलाई केही बर्खास्त गरे पनि होइन, कुनै अनुशासनको कारवाही गरे पनि होइन, केही पनि होइन। पछि मैले आएँ, क्लियर पारेँ, केही मान्छेहरूले चाहिँ केही प्रश्नहरू गरेका थिए, यस्तो यस्तो भनेपछि त्यो सबै कुरा सक्यो। पछि पार्टीले फेरि ए त्यसो होइन भने त किन त्यसो गर्ने भन्ने भयो, पार्टीले फेरि मलाई पुनः जिम्मेवारी दियो, त्यही भएको।
देश तथा विदेशका विभिन्न विश्वविद्यालयमा पढ्दै गरेका अथवा पढिसकेर देशमा भविष्य बनाउन पाए हुन्थ्यो भन्ने युवाहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ?
देशमा पढिरहनुभएका विद्यार्थी साथीहरू निराश होइन, उच्च चाहिँ अभिलाषाका साथ, उच्च आत्मबलका साथ, मनोबलका साथ अगाडि बढ्नुहोस्। देशमै केही गर्न सकिन्छ, देशमा नै यो देशलाई हामीले नै बनाउने, हामी युवाहरूले हामीले चाहिँ आफ्नो लागि मात्रै सोच्ने हो भने त जनावरले पनि त आफ्नो चाहिँ पेट पालिहाल्छ नि भने, गाईबस्तुहरूले, बाख्राहरूले होइन, कुखुराहरूले, कुकुरले, बिरालोले सबैले आफ्नो चाहिँ ज्यान पाल्छ हौ। त्यस कारण आफ्नो ज्यान पाल्ने कुरा मात्र सोच्नु भएन हामी युवाहरूले। हामीले चाहिँ यो देश चाहिँ बनाउने कुरा, समाज बदल्ने कुरा, समाजका लागि सोच्ने कुरा गर्नुपर्छ। म त्यो सबै साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु। देशमा रहनुभएका, बाहिर रहनुभएका साथीहरू, तपाईँहरू बाहिर जानुभयो राम्रै भयो होइन, देश विदेशमा चाहिँ विश्वभरि तपाईँहरूले जुन शिक्षा प्राप्त गर्नुभएको छ, ज्ञान होइन हासिल गर्नुभएको छ, जुन टेक्नोलोजी चाहिँ तपाईँले चाहिँ होइन सिक्नु भएको छ, प्राप्त गर्नुभएको छ, त्यो सबै फर्काएर आउनुहोस्, देश बनाऊ, सबैलाई चाहिँ देश बनाउने दिशामा अगाडि बढाउँ भनेर म सबै साथीहरूलाई अब कुनै चाहिँ लज्जाबोध गर्नुपर्ने, हिंताबोध गर्नुपर्ने, देशमा जाँदा मलाई के पो भन्छन् भनेर सोच्नुपर्ने। धेरै साथीहरूलाई फेरि लज्जाबोध पनि छ क्या बाहिर, अब म यहाँ आइसकेँ, त्यहाँबाट अमेरिका आइसकेँ, म अमेरिका पनि गएँ, त्यहाँ पनि मैले विद्यार्थीहरूको अवस्था देखाएको छु होइन, म युरोपतिर गएँ, त्यहाँ पनि विद्यार्थीहरूको अवस्था देखाएको छु, म युरोप आएँ, म फर्केपछि के पो भन्छ मलाई, फेरि लाज पो हुन्छ है भने त्यो लजाउनु पर्दैन कसैले पनि। आउनुहोस्, आफ्नो देश बनाऊ, हामीले नै बनाउने, युवाले बनाउने हो, युवाको काँधमा देश बनाउने जिम्मेवारी छ, सबै यसमा लागौँ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद छ। मलाई पनि तपाईँको न्युज नेपालमा बोलाएर आमन्त्रण गरेर मेरा विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।